दोस्रो
Hi everyone, welcome back to my YouTube channel.
वार्षिक भेटघाट कार्यक्रममा
Lem Lamchane Bhaikhalak यूकेको दोस्रो वार्षिक भेटघाट कार्यक्रमको अवसरमा नेपालबाट पूर्व पाइलट श्री ओम गुरुङजीले पठाउनु भएको शुभकामना सन्देश यहाँ प्रस्तुत गर्न चाहन्छु।
मैले के बोल्नु पाउँदाखेरि मलाई हर्षित भएको छ। लेम तमु लाम्छाने गुरुङ समाज हाम्रै समाज हो, हाम्रै संस्था हो, हाम्रै परिवार हो भन्ने हिसाबले यसलाई स्थापना गरिएको छ।
पूर्व पाइलट श्री ओम गुरुङज्यू नेपाल वायुसेवा निगममा लामो समयसम्म काम गरेर हाल अवकाश लिनुभएको हो।
र यसको स्थापना कालदेखि अहिलेसम्म के कति मिठा कुराहरू, नमिठा कुराहरू, कति राम्रो कुराहरू, नराम्रो कुराहरू भए होला, त्यसको मूल्याङ्कन अहिले यस अवसरमा गर्ने विषय पनि होइन होला।
श्री ओम गुरुङज्यू सिरानचोक गाउँपालिका गोर्खा जिल्लाका स्थायी बासिन्दा हुनुहुन्छ।
तर जहाँसम्म मलाई लाग्छ यसको स्थापनाको उद्देश्य एउटा पवित्र उद्देश्य। दोस्रो वार्षिक भेटघाट कार्यक्रममा मैले के बोल्नु पाउँदाखेरि मलाई हर्षित भएको छ। लेम तमु लाम्छाने गुरुङ समाज हाम्रै समाज हो, हाम्रै संस्था हो, हाम्रै परिवार हो भन्ने हिसाबले यसलाई स्थापना गरिएको छ। र यसको स्थापना कालदेखि अहिलेसम्म के कति मिठा कुराहरू, नमिठा कुराहरू, कति राम्रो कुराहरू, नराम्रो कुराहरू भए होला, त्यसको मूल्याङ्कन अहिले यस अवसरमा गर्ने विषय पनि होइन होला। तर जहाँसम्म मलाई लाग्छ यसको स्थापनाको उद्देश्य एउटा पवित्र उद्देश्यका साथ हामीले स्थापना गरेका हौँ। र जुन युके शाखाबाट, युके शाखा मात्रै नभई केन्द्रलाई पनि आफ्नो समय अनुकूल यसले चाहिँ जुन किसिमको सरसहयोग र प्रोत्साहन दिइरहेको छ, त्यसको लागि केन्द्र जहिले पनि आभार अथवा आभारी छौँ भन्नुपर्छ मैले। अब यसै सन्दर्भमा मैले दुई तिनवटा कुराहरू मात्रै प्रस्ट्याउन चाहेको छु। नम्बर 1 के छ भने अहिले अस्ति भर्खर हामी हाम्रो लेम तमु लाम्छाने गुरुङ समाजको केन्द्रीय कार्यालयमा वार्षिक साधारण सभाको कार्यक्रम भयो र त्यस सन्दर्भमा दुईवटा कुराहरू हामीले यो आर्थिक वर्षभित्र अथवा यो आउने वर्षभित्र चाहिँ तुरुन्त गर्नुपर्ने भनेर हामीले निर्धारण गरेका छौँ। त्यसको यो नम्बर 1 हो कानुनी समस्याहरूलाई समाधान गर्ने। जुन हामीले अहिले जुन विधानमा हामी टेकेर यो संस्था गठन गरेका छौँ, त्यसको हामीले जुन प्रस्तावना गरेकोमा सिडिओ कार्यालयले दर्ता गर्ने क्रममा विभिन्न काटछाँटहरू गरेका छन् र त्यसले गर्दाखेरि के हो भने हामीसँग स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्रलाई जोड्ने र अन्य शाखाहरूसँग जोड्ने प्रावधानहरूलाई चाहिँ कतिपय हिसाबले काटिएका छन् र त्यसलाई चाहिँ जोडेर समन्वयात्मक हिसाबले त्यसलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरामा हामीले वरिष्ठ हाम्रो कानुनी सल्लाहकार वरिष्ठ वकिल हुनुहुन्छ भीम गुरुङ, उहाँको संयोजकत्वमा 4 सदस्यीय कमिटी गठन गरेका छौँ र उहाँले मलाई जहाँसम्म लाग्छ अब आउने 1-2 महिनाभित्र त्यो उहाँले त्यसको जानकारी गराउनुहुनेछ। र अर्को चाहिँ सङ्गठनलाई चाहिँ विस्तार गर्ने भन्ने हाम्रो जहिले पनि सुरुदेखि नै एउटा उद्देश्य रहिआएको छ। र त्यसै क्रममा खुसीको समाचार, जुन गण्डक क्षेत्र भन्छौँ हामीले, अहिले गण्डकी प्रदेश पनि भएका छौँ र त्यस नै अब हाम्रो लेम तमुहरूको अथवा सम्पूर्ण गुरुङ जातिहरूको तमु जातिहरूको चाहिँ उद्गम स्थल भनेर हामी चिन्छौँ भने त्यसबाट चाहिँ प्रतिनिधित्व प्रपर रूपमा नभइरहेको बेलामा गएको केही 5-7 महिना अगाडि लमजुङमा त्यसको जिल्ला कार्य समिति गठन भएको छ।
र अब आउने चैतको 1 गते सम्भवतः पोखरामा लमजुङ बाहेक तनहुँ, कास्की र स्याङ्जा तिनवटा जिल्लाका दाजुभाइहरू मिलेर एउटा समिति गठन गर्ने भएका छौँ र त्यसलाई चाहिँ एडहक कमिटी गठन गर्छौँ। त्यसपछि त्यसलाई चाहिँ नियमित प्रक्रियाले त्यसलाई चाहिँ वैधानिक हिसाबले अगाडि बढाउँछौँ। र यस कार्यमा हाम्रो समाजका वरिष्ठ उपाध्यक्ष संसद गुरुङ हुनुहुन्छ कास्कीबाट र के अरे तनहुँबाट चाहिँ वंशु गुरुङ, हाम्रो श्रद्धेय वंशु गुरुङ को नामबाट स्थापित वंशु गुरुङ प्रतिष्ठानका अध्यक्ष क्याप्टन लालजङ गुरुङ हुनुहुन्छ। उहाँहरूको दुईजनाको सक्रियतामा यो काम हुँदैछ र मैले विश्वास गरेको छु यो चैतभित्र नै सम्भवतः 2081 सालभित्र नै यो तिनवटा जिल्लाबाट चाहिँ कार्य समिति गठन भएर केन्द्रसँग जोडिनेछ। र पूर्वमा 4-5 जिल्लाहरू बनिसकेका छ। पूर्वमा पनि हाम्रो उपाध्यक्ष हुनुहुन्छ कमलसिंह गुरुङज्यू, उहाँको तत्परतामा त्यो 4-5 वटा र अनि हाम्रो उपमहासचिव हुनुहुन्छ कमल गुरुङ, दुईजनाको तत्परतामा पूर्वमा एकदमै राम्रो विस्तार भइरहेको छ। यो जिल्ला कमिटीहरूलाई विस्तार गर्नुपर्ने कारण के छ भनेदेखि भोलि हामीले के अरे रिसर्च टिमलाई चाहिँ अलिकता स्लो डाउन गरेका छौँ। त्यसको मतलब हामी चुप लागेर बसेको भन्ने होइन, तर रिसर्चबाट जुन किसिमको उपलब्धिहरू हुन्छ त्यसलाई चाहिँ कम्युनिकेट गर्ने अथवा त्यसलाई सम्प्रेषण गर्ने, त्यसलाई चाहिँ अझै बृहत्तीकरण गरेर लैजाने त्यो सन्देशलाई त्यो माध्यम भनेको नै हाम्रो सङ्गठन हो। हाम्रो सङ्गठनबाट चाहिँ जो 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 जोडिएका हुन्छन् उहाँहरूको परिवारबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ र सशक्त माध्यम हो भनेर हामीले त्यसलाई चाहिँ बढाएका छौँ। र अब अर्को एउटा जुन अध्यक्षज्यूले भन्नुभयो, मुख्य अध्यक्षले यसबारे चाहिँ चेलीहरूलाई पनि समावेश गरेका छौँ भन्नुभयो, त्यो एकदमै स्वागतयोग्य कुरा हो। केन्द्रले हाम्रो भाइ बुहारी पनि अथवा छोरा बुहारी पनि, आमा पनि र भाउजू पनि हाम्रै हो र बिहा भएर गएका हाम्रा दिदीबहिनी चेलीहरू पनि हाम्रै हुन् भनेर हामीले आमा समूहको आफ्नै विशेषता छ। त्यसलाई मैले नकारात्मक हिसाबले भन्न खोजेको होइन, तर के छ भने हाम्रा जति पनि सन्ततिहरू छन्, सन्तानहरू छन्, छोराछोरी होस् अथवा हाम्रो आमा बुहारी होस्, भाउजू होस्, उहाँहरू सबैलाई नै हामीले मूलधारमा राख्ने गरेका छौँ। त्यस कारणले अहिले केन्द्रसँग, केन्द्रीय कमिटीसँग हाम्रा यस्ता दिदीबहिनीहरू र बुहारीहरू थुप्रै जोडिएका छन् र यो चाहिँ यो एकदमै उत्साहपूर्वक गरिने कार्य युके शाखाले पनि गर्नुभएको छ। त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म भन्नुपर्ने धेरै कुराहरू छन्, तर अहिलेलाई मैले यो संस्थाको उत्तरोत्तर प्रगति र किनभने शाखाहरू बलिया भएपछि मात्रै केन्द्र बलियो हुन्छ भन्ने सोचका साथ यो शाखाको उत्तरोत्तर प्रगति र आजको यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।